दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। भगवत भक्त सज्जनहरू, रामचरितमानसद्वारा हामीले जो राम कथा श्रवण गराउँदैछौँ हजुरहरूलाई, बालकाण्डको यो मासपुराण पहिलो विश्राम हामीले यसभन्दा अगाडि श्रवण गरायौँ। अब यो छैटौं सोपान, हामीले अघि पाँचौं सोपानको कथा श्रवण गरायौँ, छैटौं सोपानको कथा श्रवण गराउँदैछौँ। नाम प्रसाद शम्भु अविनाशी, साजु अमङ्गल मङ्गल राशि, सुख सनकादि सिद्ध मुनि जोगी, नाम प्रसाद ब्रह्म सुख भोगी। नामको नि प्रसादबाट शिवजी अविनाशी हुनुहुन्छ र अमङ्गल वेश हुँदा पनि मङ्गलको राशि हुनुहुन्छ। यसो भनेको के भनेको भन्दा खरानी घस्ने, बाघको छाला ओढ्ने, सर्पका गहना लगाउने, मसानमा बस्ने भनिन्छ नि शिवजीलाई। त्यो अमङ्गलका लक्षण हुँदा हुँदै पनि, अमङ्गल वेश हुँदा पनि मङ्गलको राशि हुनुहुन्छ, मङ्गलकै खानी हुनुहुन्छ, उहाँलाई त्यो अमङ्गलले केही छुँदैन। सुखदेवजी र सनकादि सिद्ध मुनि योगीगणले नामको प्रसादद्वारा नै ब्रह्मानन्दलाई भोग्दछन्। नारदजीले नामको प्रतापलाई जान्नुभयो। हरि सम्पूर्ण संसारका लागि प्यारा हुनुहुन्छ, हरिलाई हर प्यारो हुन्छ, हरिहर भनिन्छ, हरिलाई हर प्यारो हुन्छ र हजुर नारदजी हरिहर दुवैका प्रिय हुनुहुन्छ। नामलाई जप्नाले प्रभुले कृपा गर्नुभयो, जसबाट प्रहलाद भक्त शिरोमणि हुनुभयो। ध्रुवजीले ग्लानीबाट सौतेनी आमाका वचनहरूबाट दुखी भएर सकाम भावद्वारा हरिनामलाई जप्नुभयो र उसको प्रतापबाट अचल अनुपम स्थान ध्रुवलोक प्राप्त गर्नुभयो। हनुमानजीले पवित्र नामलाई स्मरण गरेर श्रीरामजीलाई आफ्नो अधीनमा बनाइराख्नु भएको छ। अहं भक्त पराधीनो य स्वतन्त्र इव जीव। भागवत भन्छ, भगवानले भन्नुहुन्छ अरे म त भक्तको पराधीन छु, म स्वतन्त्र छैन। किनभने जुन बेला भक्तलाई कष्ट पर्छ त्यस बेला भगवान दौडिएर त्यहाँ भक्तकोमा पुग्नुपर्छ। त्यस कारण उहाँ कहाँ स्वतन्त्र हुनुभयो? भगवान भोजन गर्न लाग्नु भएको थियो एकचोटि, जब दुशासनले सारी तानेर द्रौपदीको चिरहरण गर्न लाग्यो, त्यस बेला अन्तिम अस्त्रको रूपमा उहाँले के गर्नुभयो? सारीलाई यसरी हातले दाँतले टोक्नुभयो र जय राम श्री कृष्ण, हे कृष्ण हे प्रभु भनेर कृष्णजीलाई तीनचोटि सम्झाउनु भयो। त्यो भगवान्ले त्यो गाँस मुखमा राख्न लाग्नु भएको थियो, त्यो गाँस मुखमा नराखिकन ओहो मेरो भक्तलाई कष्ट पर्यो भनेर त्यो हातको गाँस थालमा राखेर, मुखमा राख्नु भएन, थालमा राखेर दौडेर गएर अम्बर स्वरूप कपडाको स्वरूप सारी भएर थुप्रो करोडौँ करोडौँ गजी कति गजको सारी भएर बसिदिनु भयो भगवान्ले। त्यसरी भनेको भगवान्को भक्त हुन्छु भनेर बोलु भक्तवत्सल कृष्णचन्द्र भगवानको जय। त्यसरी आफ्नो अधीनमा बनाइराख्नु भएको छ भक्तहरूले भगवान्लाई। नीच अजामिल गज हात्ती र गणिका वेश्या पनि हरिका नामको प्रभावद्वारा मुक्त भई। मैले नामको प्रशंसा कहाँसम्म गरौँ? श्रीरामजीले पनि नामको गुणलाई वर्णन गर्न सक्नुहुन्न। नामको यति महिमा छ, राम नामको महामन्त्र हो यो राम नाम। कलियुगमा रामको नाम कल्पतरु भनेको मनले जे चितायो त्यही दिने, कल्पना गर्यो कि त्यो दिने, त्यसलाई कल्पतरु भनिन्छ। कल्पवृक्ष कल्याणको निवास, मुक्तिको घर हो, जसलाई स्मरण गर्नाले भाङ जस्तो निकृष्ट तुलसीदास तुलसी समान पवित्र भइहाल्यो। तुलसीदासमा चाहिँ तुलसीमा को नाम नहुँदा केही पनि हुँदैन, त्यो भाङको रुख र तुलसीमा केही फरक थिएन। तर जब गणेशजीले तुलसीको रूपमा प्रकट हुने त्यो वृक्षको वरदान दिनुभयो, तुलसी पनि त्यसरी पूज्य भइन्, पवित्र भइन् र तुलसीको समान छन् यी तुलसीदास पनि भन्नुभएको छ शिवजीले, रामजीले पनि। चौ जुग तीन काल त्यौलोका भए नाम जपी जीव विशोका, वेद पुराण सन्त मन एहु, सकल सुकृत फल राम सनेहु। केवल कलियुगको मात्र कुरा होइन, चारै युगमा तिनी कालमा र तिनी लोकमा नामलाई जपेर जीव शोक रहित भएका छन्। वेद पुराण र सन्तहरूको मत यही छ कि समस्त पुण्यहरूको फल श्रीरामजीमा या राम नाममा प्रेम हुनु हो। पहिलो सत्ययुगमा ध्यानबाट, दोस्रो त्रेतायुगमा यज्ञबाट र द्वापर युगमा पूजनबाट भगवान प्रसन्न हुनुहुन्छ भने परन्तु कलियुगमा केवल पापको मूल मलिन्छ। यसमा मनुष्यहरूको मन पापरूपी समुद्रमा माछा भइरहेको छ, अर्थात् पापबाट कहिले अलग हुन सक्दैन। त्यसैले ध्यान, यज्ञ र पूजन हुन सक्दैन। कलियुगमा के हुन्छ त भन्दा कीर्तन हुन सक्छ, कलौ केशव कीर्तना। यस्तो कराल कलियुग समयमा त नाम नै कल्पवृक्ष हो, जसले स्मरण गर्दा नै संसारका सबै जन्जालहरूलाई नाश गरिदिन्छ। कलियुगमा यो राम नामले मनोवाञ्छित भनेको मनले चिताएको फल दिन्छ। परलोकको परम हितैषी र यस लोकको आमा बाबु हो यो राम नाम। अर्थात् परलोकमा भगवानको परमधाम दिन्छ र यस लोकमा आमा बाबु सबै प्रकारका पालन रक्षा गर्दछन्। यो राम नामले पनि हामीलाई त्यसरी रक्षा गर्दछ। बोलु श्री रामचन्द्र भगवानको जय। नै कलि कर्म न भगति विवेकु, राम नाम अवलम्बन एकु। काल नेमि कलि कपट निधानु, नाम सुमति समरथ हनुमानु। हेर्नुहोस् त, कलियुगमा न कर्म छ, न भक्ति छ, न ज्ञान नै छ। राम नाम नै एक आधार हो। कपटको खानी कलियुग रूपी कालनेमीलाई मार्नको लागि राम नाम नै बुद्धिमान र समर्थ हनुमान हुनुहुन्छ। राम नाम श्रीराम सिंह भगवान हुनुहुन्छ। कलियुग हिरण्यकश्यप हो र जप गर्ने व्यक्ति प्रहलाद समान हुन्। यो राम नामले देवताहरूका शत्रु कलियुग रूपी दैत्यलाई मारेर जप गर्ने व्यक्तिको रक्षा गर्दछ। राम नामको जप त्यति महत्त्वपूर्ण छ भक्तहरू। राम्रो भाव प्रेमबाट, खराब भाव वैरबाट, क्रोधपूर्वक या आलस्यद्वारा कुनै तरिकाले पनि राम नाम जप्नाले दसैँ दिशाहरूमा कल्याण हुन्छ। उही परम कल्याणकारी राम नामलाई स्मरण गर्नाले र श्री रघुनाथजीलाई शिर नुहाएर मैले श्रीरामजीका गुणहरूको वर्णन गर्दछु, तुलसीदासजी भन्नुहुन्छ। उनै श्रीरामजीले मेरो बिग्रेको सबै प्रकारका सुधारको काम सुधार गरिदिनुहुनेछ, जो कृपा गर्दा गर्दै अगाउनुहुन्न। राम जस्ता उत्तम स्वामी र म जस्तो खराब नीच सेवक यति हुँदा पनि उनै दयानिधिले आफूतर्फ हेरेर मेरो पालन गर्नुभयो। लोक र वेदमा पनि असल स्वामीको यस्तै चलन प्रसिद्ध छ कि उहाँले नम्रतालाई सुनेर प्रेमलाई चिन्नुहुन्न। धनी गरिब, गाउँले पाखे, नगरवासी, पण्डित, मूर्ख, बदनाम, यशस्वी, सुकवि, कुकवि सबै नरनारीले आआफ्नो बुद्धिअनुसार राजाको प्रशंसा गर्दछन् र साधु, बुद्धिमान, सुशील ईश्वरको अंशबाट उत्पन्न कृपालु राजाले सबैको प्रशंसा सुनेर उनीहरूको वाणी, भक्ति, विनम्रता र चाललाई चिनेर सुन्दर मिठो वाणीद्वारा सबैलाई यथायोग्य सम्मान गर्दछन्। यस्तो स्वभाव त संसारी राजाहरूको हुन्छ। कोसलनाथ श्रेष्ठ रामचन्द्रजी त चतुर्शिरोमणि हुनुहुन्छ। श्रीरामजी त विशुद्ध प्रेमबाट नै प्रसन्न हुनुहुन्छ, तर जगतमा मभन्दा ठुलो मूर्ख र मलिन बुद्धि अर्को को होला र तुलसीदासजी भन्नुहुन्छ। तथापि कृपालु श्रीरामचन्द्रजीले म दुष्ट सेवकको प्रीति र रुचिलाई अवश्य राख्नुहुनेछ, जसले ढुङ्गालाई जहाज र बाँदर भालुलाई बुद्धिमान मन्त्री बनाउनु भयो। ढुङ्गामा राम नाम लेख्ने बित्तिकै ढुङ्गाको रूप दियो, ढुङ्गा तरेन, तल पानीमा डुबेन, त्यही ढुङ्गाको डुङ्गा बनाएर त्यो सागर तरेर रावणको वध गर्नुभयो। त्यही भनेको तुलसीदासजीले, सबैजनाले मलाई श्रीरामजीको सेवक भन्छन् र म पनि बिना लज्जा सङ्कोच भनाउँदछु भन्नेहरूको विरोध गर्दिनँ। कृपालु श्रीरामजीले यो निन्दालाई सहनुहुन्छ, किनकि श्री सीतानाथजी जस्ता स्वामीको तुलसीदास जस्तो सेवक छ। यही मेरो धेरै ठुलो मूर्खता र दोष हो। मेरा पापलाई सुनेर नरकले पनि नाक खुम्च्याउँदछ, अर्थात् नरकमा पनि मेरो बास बस्ने ठाउँ छैन। यस्तो सम्झेर मलाई आफ्नै कल्पित डरबाट डर भइरहेको छ, किन्तु भगवान श्री रामचन्द्रजीले त स्वप्नमा पनि यसप्रति मेरो यस्तो मूर्खता र दोषप्रति ध्यान दिनु भएन। पहिला त स्वप्नमा आएर दिनुभएको थियो उहाँलाई, रामले शिवले उहाँलाई भन्नुभएको थियो, तिमी यो रामायण लेख, आफ्नै भाषामा लेख, रामकथा लेख भन्नुभएको थियो। त्यसैले प्रेरणाले उहाँले यसरी लेख्नुभएको छ। किन्तु मेरा प्रभु श्री रामचन्द्रजीले त यस कुरालाई सुनेर देखेर र आफ्नो चित्तरूपी चक्षुद्वारा निरीक्षण गरेर मेरो भक्ति र बुद्धिलाई उल्टै सराहना गर्नुभयो। किनकि भन्दाखेरि बिग्रे बिग्रोस्, मैले आफूलाई भगवानको सेवक म पाई भन्दछु र भनाउँदै रहन्छु, परन्तु हृदयमा रामरूपन हुनुपर्दछ। हृदयमा त आफूलाई उहाँको सेवक बन्न योग्य नमानेर पापी र दीन नै मान्दछु। यो राम्रो विचार हो। श्री रामचन्द्रजी पनि दासका हृदयको राम्रो स्थिति जानेर नै प्रसन्न हुनुहुन्छ। प्रभुको मनमा आफ्ना भक्तहरूले गरेका भुलचुकको याद हुँदैन, उहाँले यसलाई भुल्नुहुन्छ र उनीहरूद्वारा हृदयको राम्रो स्वभावलाई सयौँ पटक याद गर्नुहुन्छ। जुन पापका कारण उहाँले बलिलाई ब्याधाले चाहिँ मार्नुभएको थियो, उस्तै नै कुचाल फेरि सुग्रीवले गरे। सोही करतुति विभीषण केरी, सपने हुसो न राम हिय हेरी। ते भरतै भेटत समन माने, राजसभा रघुवीर बखाने। उही व्यवहार विभीषणको थियो, परन्तु श्रीरामजीले त स्वप्नमा पनि त्यसलाई मनमा विचार गर्नु भएन। उल्टै भरतजीसँग भेट भएको समयमा श्री रघुनाथजीले उनीहरूलाई सम्मान गर्नुभयो र राजसभामा पनि उनीहरूका गुणको नै वर्णन गर्नुभयो। श्री रामचन्द्रजी त वृक्षमुनि र बाँदर हाँगामा, अर्थात् कहाँ मर्यादा पुरुषोत्तम सच्चिदानन्द घन परमात्मा श्री रामजी र कहाँ रुखको हाँगामा जगाउने बाँदर, परन्तु त्यस्ता बाँदरलाई पनि उहाँले आफू समान पूजित बनाउनु भयो। हनुमान अष्टचिरञ्जीवी मध्येमा अझै पूजनीय हुनुहुन्छ, अझै जीवित हुनुहुन्छ। उहाँलाई त्यो भगवानको कृपा प्राप्त भयो। तुलसीदासजी भन्नुहुन्छ कि श्री रामचन्द्रजी बराबरको शील विधान स्वामी कहीँ पनि पाइँदैन। राम निकाय राबरी है सबैको निक, जौ यह साची है सदा नौनीको तुलसीक। हे श्री रामजी, हजुरको सुन्दर स्वभावमा सबैको हित छ, अर्थात् हजुरको कल्याणमय स्वभावले सबैलाई कल्याण गरिरहन्छ। यदि यो कुरा सत्य हो भने तुलसीदासको पनि सधैँ कल्याण नै हुनेछ। यस प्रकार आफ्ना गुण दोषहरूलाई भनेर सबैमा फेरि शिर नुहाएर मैले श्री रघुनाथजीका निर्मल यसको वर्णन गर्दछु, जसलाई सुन्दाखेरि कलियुगका पाप नष्ट भइहाल्दछन्। मुनि याज्ञवल्क्यजीले जुन सुन्दर कथा मुनिश्रेष्ठ भरतजीलाई सुनाउनु भएको थियो, त्यही संवादलाई मैले वर्णन गरेर भन्नेछु। सबैजनले आनन्दको अनुभव गर्दै त्यो कथालाई सुन्नुहोला। शिवजीले पहिला यस सुन्दर चरित्रको रचना गर्नुभयो, फेरि कृपा गरेर पार्वतीजीलाई सुनाउनु भयो। उही चरित्र शिवजीले काकभूषुण्डीजीलाई रामभक्त र अधिकारी जानेर दिनुभयो। हेर्नुहोस् त, यो रामकथा कति दिव्य छ। पहिले शिवजीले आफूले सुन्नुभयो अनि पार्वतीलाई सुनाउनु भयो, अनि काकभूषुण्डीजीलाई पनि रामभक्त हुन् यिनी यो कथा सुन्न योग्य अधिकारी छन् भनेर काकभूषुण्डीलाई दिनुभयो। उनै काकभूषुण्डीजीबाट फेरि याज्ञवल्क्यजीले पाउनुभयो र उहाँले फेरि भरद्वाजजीलाई वर्णन गरेर सुनाउनुभयो। जहाँ दुवै वक्ता र श्रोता याज्ञवल्क्यजी र भरद्वाजी समान शील भएका र समदर्शी हुनुहुन्छ र श्रीहरिको लीला जान्नुहुन्छ। उहाँहरूले आफ्नो ज्ञानद्वारा तिनी कालका कुराहरूलाई हत्केलोमा राखेको अमलाको समान प्रत्यक्ष जान्नुहुन्छ। अरू पनि जो सुजान भगवानका लीलाहरूलाई जान्ने हरिभक्तहरू छन्, उनीहरूले यस चरित्रलाई विभिन्न प्रकारबाट भन्दछन् र सुन्दछन् पनि। मै पुनि निज गुरु सन सुनि कथा सो सुकर खेत, समुझी नाई तासी बलपन तब अति रहु अचेत। फेरि तुलसीदासजी भन्नुहुन्छ भक्तहरू, फेरि त्यही कथा मैले बराह क्षेत्रमा आफ्ना गुरुजीबाट सुने, परन्तु त्यतिखेर मैले बालकपनको कारण धेरै अल्पज्ञ हुनाले उसलाई यस्तो प्रकारबाट राम्रो तरिकाले सम्झिन। बराह क्षेत्रमा अहिले पनि रामधुनी भन्ने ठाउँ छ। रामहरू वनवास जाँदा बलेको आगोको अहिले पनि अखण्ड बलिरहेको छ।
श्रोता बकत ज्ञानिधि कथा राम कै गूढ, किमी समुझौ मै जीव जड कलिमल ग्रसित विमूढ। श्री रामजीको गूढ गुप्त कथाका वक्ता श्रोता दुवै ज्ञानका खजना पुरा ज्ञानी हुनुहुन्छ र कलियुगको पापहरूले निलिएको महामूढ जड जीवले राम र उसलाई कसरी सम्झन सक्दथे? उहाँ आफूलाई भन्नुहुन्छ बारम्बार। तर पनि गुरुजीले पटक पटक कथा भन्नुभयो, त्यसपछि बुद्धि अनुसार केही सम्झन भयो। उही अब मैले भाषामा रचना गर्नेछु जसबाट मेरो मनलाई सन्तोष हुनेछ। यस्तो कोही मसँग बुद्धि र विवेकको बल छ, मैले हृदयमा हरिको प्रेरणाबाट उस्तै अनुसार भन्ने छु। मैले आफ्नो सन्देह, अज्ञान र भ्रमलाई नष्ट गर्ने कथाको रचना गर्दछु, जो संसार रूपी नदी पार गर्नका लागि डुङ्गा हुनेछ। बुध विश्राम सकल जनरञ्जनी, राम कथा कलि कलुष विभञ्जनी। राम कथा कलि पगन भरनी, पुनि विवेक पावक कहु अरनी। रामकथाले पण्डितहरूलाई विश्राम दिन्छ, सबै मनुष्यहरूलाई प्रसन्न पार्दछ र कलियुगका पापहरूलाई नाश गर्दछ। रामकथा कलियुग रूपी सर्पका लागि मुजुर्नी हो र विवेक रूपी अग्निलाई प्रकट गर्नका लागि अरणी अथवा मन्थन गरिने काठ हो, अर्थात् यस कथाबाट ज्ञान प्राप्ति हुन्छ।
श्री राम
काली कलिरूपी काल सर्पले चाहिँ हामीलाई के गरेछ भने डसेको छ। कलिरूपी काल सर्पले डस्यो डस्यो डस्यो, नौम्कने गरी जीवन माया जालमा फस्यो। ब्रह्म ज्ञानको करौतीले काटौँ माया जाल, भोलि गर्छु भन्दा भन्दै आजै आउँछ काल। यस्तो छ हाम्रो यो शरीर, कलिरूपी काल सर्पले हामीलाई यसरी रगिरहेछ। र रामकथा कलियुगमा सबै मनोरथलाई पूर्ण गर्ने कामधेनु गाई हो र सज्जनहरूका लागि सञ्जीवनी बुटी हो। पृथ्वीमा यो अमृतको नदी हो। जन्म मरण रूपी भयलाई नाश गर्ने र ब्रह्मरूपी भ्यागुतालाई खाकका लागि सर्पिणी समान हो।
राम।
भ्यागुतालाई सर्पिणीले कसरी खाइदिन्छ? यो रामकथा असुरहरूका सेना जस्ता नरकहरूलाई नाश गर्ने र साधुरूप देवताहरूको कुलको हितका लागि पार्वती दुर्गा हुन्। यो सन्त समाज रूपी क्षीर समुद्रका लागि लक्ष्मी जस्तो छ र सम्पूर्ण विश्वको भार उठाउनमा अचल पृथ्वी समान छ। यमदूतहरूको मुखमा कालो मसी लगाउनका लागि यो जगतमा यमुना आदि समान छ र जीवहरूलाई मुक्ति दिनको लागि मानव काशी नै हो। यो श्रीरामजीलाई पवित्र तुलसी झैँ प्रिय छ र तुलसीदासका लागि हुलसी तुलसीदासजीकी आमाका समान हृदयमा हित गर्नेवाला छ। भगवान श्रीरामले के भन्नुभएको छ भने तुलसीदासजीलाई यो तुलसी हो, तुलसीको जति पूजा हुन्छ जति प्रशंसा हुन्छ यो तुलसी झैँ पवित्र वृक्ष जस्तो छ, तुलसीदास भनेको त्यस्तै हो भन्नुभएको छ भगवान्ले स्वयं मुखारविन्दबाट। बोलु सियावर रामचन्द्र भगवानको जय। यो रामकथा शिवजीलाई नर्मदा नदीको जस्तै प्यारो छ। सबै सिद्ध तथा सुख सम्पत्तिका लागि सद्गुण रूपी देवताहरूबाटलाई उत्पन्न र पालन पोषण गर्नका लागि आमा अदिति समान छन् र श्री रघुनाथजीको भक्ति र प्रेमको परम सीमा जस्तै छ। रामकथा मन्दाकिनी चित्रकूट चित चारु, तुलसी सुभग सनेह बनसिया रघुबिया बेरबिहारू। तुलसीदासजी भन्नुहुन्छ कि रामकथा मन्दाकिनी नदी हो, सुन्दर निर्मल चित्रकूट पर्वत हो र सुन्दर स्नेह वन हो, जसमा श्री सीताराम भ्रमण विहार गर्नुहुन्छ। श्री रामचन्द्रजीको चरित्र सुन्दर चिन्तामणि हो र सन्तहरूको सद्बुद्धि रूपीको स्त्रीको सुन्दर श्रृङ्गार हो। श्रृङ्गार बिना स्त्रीको केही महत्त्व हुँदैन, जस्तै राम्रै भए पनि श्रृङ्गार छैन भने त्यो छैन, केही पनि छैन। श्री रामचन्द्रजीका गुण समूहले जगतको कल्याण गर्दछ र मुक्ति, धन र परम धाम दिन्छ। ज्ञान, वैराग्य र योगका लागि सद्गुरु हो। संसाररूपी भयङ्कर रोगलाई नाश गर्नका लागि देवताहरूका वैद्य अश्विनी कुमार समान छन्। श्रीराम सीतारामजीसँग प्रेम उत्पन्न गर्नका लागि आमा बाबु हुन् र सम्पूर्ण व्रत धर्म र नियमहरूको बीज अथवा बिउ हुन्।
आहा।
समन पाप सन्ताप शोक के, प्रिय पालक परलोक लोक के। सचिव सुभट भूपति विचार के, कुभज लोभ उदधि अपार के। पाप सन्ताप र शोकलाई नाश गर्ने तथा यस लोक र परलोकमा प्रिय रूपले पालन गर्नेवाला हुन्। विचार ज्ञान रूपी राजाका लागि सुरवीर मन्त्री र लोभ रूपी अपार समुद्रलाई सुकाउनका लागि अगस्त्य मुनि जस्तै हो रामकथा। भक्तहरूका मनरूपी वनमा बस्ने काम क्रोध र कलियुगका पापरूपी हात्तीलाई मार्नका लागि सिंहका बच्चा हुन्। शिवजीका पूज्य र प्रियतम अतिथि हुन् र दरिद्रता रूपी डढेलोलाई निभाउनका लागि कामना पूर्ण गर्ने मेघ भनेको बादल हुन्। विषयरूपी सर्पको जहर उतार्नका लागि मन्त्र र महामुनि हो। यिनीहरूले निधारमा लेखिएको कठिनतापूर्वक मेटिन सक्ने खराब लेखहरू प्रारब्धलाई मेटाइदिन्छन्। अज्ञान रूपी अन्धकारलाई हरण गर्नका लागि सूर्यकिरण समान र सेवक रूपी धनलाई पालन गर्नका लागि मेघ समान छन्। अभिमत दानी देव तरु बरसे, सेवत सुलभ सुख द हरिहर से। सुख विशरद नभ मन उडगन से, राम भगत जन जीवन धन से। यो मनोवाञ्छित वस्तु दिनेलाई श्रेष्ठ कल्पवृक्ष समान छ र सेवा गर्दाखेरि हरिकमल समान र सुख दिन्छ। सुकवि रूपी शरद ऋतुको मन रूपी आकाशलाई सुशोभित गर्नका लागि तारागणजी र श्रीरामका भक्तहरूका लागि त जीवन नै धन्य हुन्। यही रामकथा सम्पूर्ण पुण्यहरूको फल भोग समान छ। जगतलाई छलरहित यथार्थहित गर्ने साधुलाई सन्तहरू समान छन्। सेवकहरूको मनरूपी मानस सरोवरका लागि हाँस समान छन् र पवित्र गर्नलाई गङ्गाजीको तरङ्गमाला जस्तै छन्। कुपथ कुतरक कुचाली कलि कपट दम्भ पाषण्ड, दहन राम गुण ग्राम जिमी इन्धन अनल प्रचण्ड। श्री रामजीका गुणहरूका समूहहरू कुमार्ग, कुतर्क, कुचाल, कलियुगका कपट, दम्भ, पाखण्डहरूलाई डढाउन को लागि उस्तै प्रकारको छ जस्तै दाउरा जलाउनको लागि प्रचण्ड अग्निको आवश्यकता पर्दछ। रामचरित्रले पूर्णिमाको चन्द्रमाका किरण जस्तै सबैलाई सुख दिन्छ, परन्तु सज्जन रूपी कमलिनी र च्याखुराको चित्तका लागि त विशेष हितकारी र महान लाभदायक देखिन्छ यो रामकथा। जसरी श्री पार्वतीजीले शिवजीसँग प्रश्न गर्नुभएको थियो र जसरी श्री शिवजीले विस्तारपूर्वक त्यसको उत्तर भन्नुभएको थियो, त्यो सबै कारण मैले विचित्र कथाको रचना गरेर गराएँ भन्ने छु। जसले यस कथालाई पहिले सुनेका छैनन् उनीहरू यसलाई सुनेर आश्चर्यमा नपर्नु। जुन अज्ञानीले यस विचित्र कथालाई सुन्दछ उनीहरू यस्तो जानेर आश्चर्य गर्दैनन् कि संसारमा रामकथाको सीमा नै छैन। कहाँसम्म पुग्ने, कति भन्ने, कसलाई सुनाउने, कुनै सीमा छैन यसको, अनन्त छ रामकथा। उनीहरूको मनमा यस्तो विश्वास रहन्छ। हरेक प्रकारबाट रामचन्द्रजीले अवतार लिनुहुन्छ र 100 करोड तथा अपार रामायण छन्। यस्तो एउटा रामायण होइन, 100 करोड रामायण छन् भक्तहरू। कल अपभेद हरिचारित सुहाए, भाति अनेक मुनि सन्न गाए। कर्य न संशय असौर आनी, सुनिय कथा सादर रति मानी। कल्पवेद अनुसार श्रीहरिका सुन्दर चरित्रलाई मुनीश्वरहरूले अनेकौं प्रकारबाट वर्णन गरेका छन्। हृदयमा यस्तो विचार गरेर सन्देह नगर्नुहोला र आदरसहित प्रेमपूर्वक यस कथालाई सुन्नुहोला। राम अनन्त अनन्त गुण अमित कथा विस्तार, सुनि आचार जुन मानही जिन्न के विमल विचार। श्री रामचन्द्रजी अनन्त हुनुहुन्छ, उहाँका गुण पनि अनन्त छन् र उहाँका कथाहरूको विस्तार पनि असीम छ। अतएव जसको विचार निर्मल छ उनीहरूले यस कथालाई सुनेर आश्चर्य मान्दैनन्। यसरी सबै सन्देहहरूलाई हटाएर गुरुजीका चरणकमलमा रजलाई शिरमा धारण गरेर मैले पुनः हात जोडेर सबैसँग बिन्ती गर्दछु, जसबाट कथाको रचनामा कुनै दोषले स्पर्श गर्न नसकोस्। तुलसीदासजी भन्नुहुन्छ। बोलो सियावर रामचन्द्र भगवानको जय। दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।